आदरणीय दर्शकवृन्द, आजको यो मिथिला बहस कार्यक्रममा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द झा। सधैँ झैँ आज पनि हामी नयाँ विषयवस्तु, नयाँ अतिथि लिएर यहाँहरूमाझ उपस्थित भएछौँ र जहिले कि हामी जुन दिन पनि कुरा गर्दा फरक विषयवस्तु र फरक अतिथि लिएर आउने मुख्य कारण यो मिथिला बहस कार्यक्रमले यो समाजमा, यो देश, यो विश्व कस्तो परिवर्तन भइरहेछ, कतातिर जाँदैछ, देशकै कुरा गर्ने हो भने सङ्घीयतातिर गइसकेछ, तर के व्यावहारिक सङ्घीयता छ यहाँ? व्यावहारिक सङ्घीयता कसरी ल्याउने, यो राष्ट्रलाई कसरी सबल राष्ट्र बनाउने, यो एकजना मात्रै प्रधानमन्त्री या यो देशको कुनै मुख्यमन्त्रीले सोचेर हुनेवाला छैन। त्यसको लागि सम्पूर्ण हामी यहाँका जनता, यहाँका सङ्घ सङ्गठन, यहाँका राजनीतिक कर्मीदेखि लिएर सम्पूर्ण जनताको दायित्व पनि बन्न जान्छ। अनि त्यो दायित्व अन्तर्गत मिथिला बहसले यस्ता मुद्दाहरू उचाल्ने गरेछ, यस्ता मुद्दाहरू यहाँहरू माझ ल्याउने गरेछ जसले यहाँहरूलाई सङ्घीयताको ठोस आधार तयार गर्नमा ठुलो मद्दत पुग्ने हो। यसै अन्तर्गत हामी अरू दिन झैँ आज जुन पाहुना ल्याएछौँ उहाँलाई धेरै हुन त परिचयको आवश्यकता छैन। विगत लामो समयदेखि राजनीतिमा सक्रिय, त्योभन्दा पहिले उहाँ एउटा इन्जिनियरिङ सेक्टरमा डक्टरेट गरिसकेको मान्छे। आज हामी डाक्टर शिवजी यादव, जो निर्वाचन आयोगको अध्यक्षको रूपमा समाजवादी पार्टीमा अहिले कार्यरत हुनुहुन्छ भन्ने, त्यस्तै गरेर उहाँ राजनीतिक समितिको सदस्य पनि पदेन हुनुहुन्छ। यसै गरी उहाँ विगतमा लामो समय स्थापनाकालदेखि अनुशासन समितिको अध्यक्ष भएर पनि काम गरिसक्नु भएछ। यसै गरी उहाँ संविधान सभा 2 को सदस्य पनि, जुन संविधान सभाले संविधान घोषणा गरेको छ वर्तमानको र अहिलेको संविधान दुई तिहाईको संविधान जुन भन्छौँ त्यो संविधान सभामा उहाँ सदस्यको रूपमा पनि हुनुहुन्थ्यो। त्यस्तै गरेर उहाँ प्रमुख सचेतकको रूपमा पनि तत्कालीन मधेसी जनअधिकार फोरम नेपालको तर्फबाट उहाँ संसदमा हुनुहुन्थ्यो र उहाँले गर्नुभएको क्रियाकलाप कति पार्टीले मन परायो, कति मन पराएन, कति उहाँले स्वैच्छिक तरिकाले गर्नुभयो वा मधेसको माग वा यो देशको माग वा अहिले ब्रह्माण्ड नै एउटा जुन ध्रुवीकरणतिर गइरहेछ, जहाँ यो विश्व नै हामी हेर्छौँ कि ध्रुवीकरणको पालो आएको छ अहिले, कि समाजवादी प्रवृत्तिको विकास भएर गएको छ। जुन विगतको शासकीय स्वरूपहरू थियो त्यो स्वरूपहरू परिवर्तन भइरहेछ। त्यो सबै विषयमा हामी उहाँसँग कुरा गर्नेछौँ। उहाँसँग हामी कुनै फिल्मको बारेमा कुरा गर्ने छैन आज, उहाँसँग हामी खेलकुदको बारेमा कुरा गर्ने छैन, हामी राष्ट्र विकासको बारेमा कुरा गर्नेछौँ। र त्यो वास्तविक मुद्दा नेताले यदि बुझिदियो भने जनताले बुझाउन सक्छ, जनताले बुझेपछि मात्रै राष्ट्र विकास गर्न सक्छ। त्यसैले आज हामी स्वागत गर्दैछौँ डाक्टर शिवजी यादवलाई। डाक्टर शिवजी, तपाईँलाई स्वागत छ हाम्रो यो कार्यक्रममा।
धन्यवाद प्रेमचन्दजी।
अनि हामी धेरै कुरा गर्नुभन्दा पहिले सिधै यहाँको राजनीतिक पृष्ठभूमिको कुरा गर्छौँ। यहाँ एउटा कुशल इन्जिनियर राजनीतिमा प्रवेश गर्नुको के कारण थियो?
अब यहाँले जुन भन्नुभयो कुशल इन्जिनियर त हो, तर राजनीतिमा प्रवेश किन गर्नु भन्ने कुरो जुन भन्नुहुन्छ, भनेदेखि एउटा देशको नागरिक भएर म आफ्नो विषयवस्तु सम्बन्धी यहाँ काम पनि गरेर त्यसमा चाहिँ जुन मैले एउटा त्यसको योग्यता, त्यसको क्षमता आफ्नो विकास गरेर डक्टरेट गरिसकेँ। गरिसकेपछि यो देशको अवस्था जुन देखेँ, देश नै अहिले यहाँ यी सब इन्जिनियरिङका सदुपयोगको लागि आफ्ना जुन छ विज्ञहरू, त्यसको लागि देशको राजनीतिक अवस्था नै त्यस्तो चाहिँ नबनिसकेको भनेपछि म एउटा इन्जिनियर भएर साधारण एउटा आफ्नो उसमा योगदान दिनुभन्दा पनि संसारमा जुन इन्जिनियरिङ सेक्टरको विकास देखेर त्यसमा जुन हामी जस्तो एउटा भनौँ न विज्ञको यहाँ जुन उपयोगिता हो त्यसको लागि राजनीतिक परिवर्तन नै नभइकन म त्यति सदुपयोगी हुँदैन त्यो विज्ञता। त्यसले गर्दा पहिला मूल कुरो जुन राजनीति छ त्यसलाई नै, त्यसबाट नै त्यो गरौँ, ताकि म मात्रै होइन, म जस्ता विज्ञहरू थुप्रै जुन यो देशमा बन्दैछन् तिनीहरू देशको लागि हितकर उसमा चाहिँ काम गर्न सकोस्।
तपाईँको राजनीतिक सुरुवात भनेको एउटा विज्ञतालाई यो राष्ट्रलाई कसरी प्रयोग गर्न सकिन्छ, राष्ट्रमा कसरी प्रयोग गर्न सकिन्छ, त्यसको लागि तपाईँको 1.5 वर्ष लामो, 1.5 दशक लामो तपाईँको राजनीतिक इतिहास पनि छ यहाँ नेपालमा। यो राजनीतिक इतिहासमा तपाईँले प्रवेश गरिसकेपछि, आइसकेपछि तपाईँको जुन विज्ञता थियो त्यो प्रमाणित गर्ने अवसर तपाईँलाई पार्टीले दिएको जस्तो लाग्छ?
विज्ञता यहाँले भन्नुभयो, यो विज्ञता प्रमाणित गर्नलाई त मलाई सबभन्दा पहिले यहाँले जुन भन्नुभयो नि त्यो हिसाबको कार्यकारी ठाउँमा म पुगेँ भनेदेखि त्यो विज्ञता प्रमाणित गर्ने नगर्ने भन्ने कुरो मेरो व्यक्तिगत कुरो आउँछ त्यहाँ। तर म जस्तै विज्ञहरू जुन हुनुहुन्छ त्यसको पनि विज्ञता प्रमाणित गर्नलाई सबभन्दा पहिलो देशकै जुन चुरो कुरो मैले भने देशको व्यवस्था परिवर्तन, देश जुन आफै रूपमा चाहिँ सबल राष्ट्र आफ्नै हिसाबको चाहिँ निर्णय गरेर अगाडि बढ्न सक्ने विकासको उसमा, त्यसमा पनि म इन्जिनियरिङ सेक्टरको भएकोले त विकास निर्माणसँग जोडिएको यसको चाहिँ पूर्णता जबसम्म समृद्धि हुँदैन, विकासको बाटोमा लम्किँदैन, तबसम्म यो चाहिँ यस्ता विज्ञको पूर्ण काम हुँदैन भनेपछि त्यो नै हो। त्यसमा त केही न केही उपलब्धि भएको छ, तर व्यक्तिगतै रूपले मैले योगदान दिने ठाउँमा मैले पुगेको छैन। त्यसले गर्दा त्यसमा चाहिँ यहाँले भन्नुभयो भनेदेखि समग्र रूपमा इन्जिनियरिङ सेक्टरहरूलाई केही त्यसमा अगाडि पुग्ने गरी जुन संविधान जारी भएपछि देशमा व्यवस्था परिवर्तन भयो, त्यसले केही न केही चाहिँ काचुली फेरिरहेको छ।
अनि यहाँको जुन संविधान सभा 2 मा अवस्था रह्यो, यहाँ भित्रै हुनुहुन्थ्यो, त्यो संविधान सभाले संविधान घोषणा गरियो, त्यो संविधानको फेरि यहाँहरू विरोध गर्नुभयो, त्यो कुराहरू छँदैछ, हामी कुरा गरौँला समय भएपछि र एउटा राम्रो एउटा प्लेटफर्म राखौँला त्यसको लागि। तर यो हामी जान्न चाहन्छौँ कि त्यो संविधानमा के कस्ता कुराहरू यहाँहरूलाई चित्त बुझेन। अनुशासन समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो तत्कालीन अवस्थामा, तपाईँ आफ्नो संसदलाई अनुशासित राख्नुभयो, भोट गर्नु भएन, संविधान बनिहाल्यो, तर त्यो संविधानबाट के कुरामा असन्तुष्टि छ सर्टमा भनिदिनुहोस्।
यो सबभन्दा चुरो कुरो भनेको यहाँ हाम्रो त्यतिखेर पुरानो व्यवस्था परिवर्तनपछि मूल परिवर्तन भनेको सङ्घीयता र गणतन्त्र जुन थियो त्यो चाहिँ सङ्घीयता, हाम्रो चाहिँ मूल मुद्दा भनेको सङ्घीयता थियो। गणतन्त्रको लामो बहस त कम्युनिस्ट पार्टीहरूले गर्दै आएका थिए, तर हामी जुन दलसँग आबद्ध थियौँ त्यसको मूल मुद्दा उठान नै सङ्घीयताको थियो। त्यसले गर्दा त्यो सङ्घीयता अहिलेसम्मको जुन संसारमा सङ्घीयता छ त्यसको मर्म र भावना अनुसार सङ्घीयतामा पनि कमी कमजोरी कतै देखिएको छ भने त्यो पनि परिमार्जित रूपमा सबभन्दा चाहिँ लेटेस्ट हामी संविधान जारी गर्ने बेलामा सबभन्दा परिमार्जित सङ्घीयताको चाहिँ मोडेल यहाँ आओस्, जसले गर्दा हाम्रो देश मात्रै होइन संसार पनि यसबाट चाहिँ लाभान्वित होस् भन्ने हिसाबको हाम्रो भनाइ थियो। तर दुर्भाग्य हाम्रो सङ्ख्या कम थियो, हामीले त्यो कुरोमा सङ्ख्यागत गणितीय हिसाबले त्यो दबाब दिन सकेनौँ, त्यसको लागि सङ्घर्षरत रह्यौँ। नामको लागि त सङ्घीयता भयो, तर सङ्घीयताको मर्म र भावना अनुसार जुन सङ्घीयता हुनुपर्ने थियो त्यस्तो कालको सङ्घीयता जारी गर्न सकिएन। त्यसैको चाहिँ नि पीडा आज यो देशले भोगिरहेको छ।
अनि यो त्यसपछिको संविधान सभापछिको संसदको चुनाव भयो, संसदको चुनावमा तपाईँहरू सहभागी हुनुभयो, दललाई अलिकति बढाउन सक्षम हुनुभयो, सरकारसम्म पुग्नुभयो। यो सरकारले के यो सङ्घीयतालाई ठोस आधार दिँदैछ जस्तो यहाँलाई लाग्छ?
प्रेमचन्द्रजी, यहाँले जुन भन्नुभयो नि बडा अहिले चाहिँ नि गजब, यो चाहिँ बडा इन्ट्रेस्टिङ कुरो हो र जनताले यो कुरोलाई अलिक प्रष्ट रूपमा बुझ्नु पनि पर्छ। किनभने जहिले पनि राजनीतिक दलहरू जनतामा जाँदाखेरि एउटा मुद्दा लिएर जान्छन्, भोट लिएर जनतालाई झुक्क्याउँछन् भनौँ न कतिपय त्यस्ता जस्तो अहिले चाहिँ नेकपाले झुक्क्याइरहेको छ। त्यतिखेर झुक्क्यायो
चुनावमा पनि झुक्क्याएको, पोलरिटी गरियो मधेस पहाड।
हो, एकदमै यहाँले भनेको नि एकदमै झुक्क्यायो। किनभने त्यतिखेर मैले जुन भन्दै थिएँ सङ्घीयताको कुरो जतिखेर उठेको थियो, व्यवस्था परिवर्तन तपाईँको लामो कालदेखिको एउटा एकतन्त्रीय शासन परिवर्तन भएर राजतन्त्र परिवर्तन भएर जब गणतन्त्र, बहुदलीय प्रजातन्त्र र यो सङ्घीयता आइसकेपछि त्यस अनुसारको संविधान जारी गर्ने बेलामा नेकपाहरूलाई पचिरहेको थिएन। भन्न मुखले भनिरहेको थियो जनताको शासन, गणतन्त्र र सङ्घीयता स्वीकार गर्यौँ। प्रजातान्त्रिक दल काङ्ग्रेस त्यसको पनि आफ्नो किसिमको दलिल त छँदै थियो, तर त्यो पनि नि अब राष्ट्रिय राजनीतिमा जबसम्म हामी यी कुरालाई स्वीकार गर्दैनौँ हुँदैन भनेर त्यहाँ आयो। तर सङ्घीयता रहित संविधान हामी जारी गरिसकेपछि मर्म र भावना अनुसार नगरेपछि सङ्घीयता कतै कतै फेल गराउन सकिन्छ कि भन्ने एउटा भित्र कालो त्यो राखेर जुन किसिमले संविधान
अहिले पनि उहाँहरू भन्नुहुन्छ यो सङ्घीयता हामीलाई जबरजस्ती थुपारेको हो।
तर यो शब्द प्रयोग गर्ने त गर्नुहुन्न अहिले, किनभने अब त उहाँकै सरकार एउटा प्रान्त भनौँ न प्रादेशिक सरकार 6वटा प्रदेशमा छ, 6वटा प्रदेशमा त्यही दलका मुख्यमन्त्रीहरू छन्। भनेपछि हामी संविधान सभामा जतिखेर थियौँ त्यतिखेरका संविधान सभाका सदस्य अहिले प्रदेश प्रमुखहरू पनि हुनुहुन्छ, प्रदेशका मुख्यमन्त्रीहरू पनि हुनुहुन्छ। उहाँहरूले नै उहाँहरूकै व्यवहारबाट अहिले के देखिन्छ भने त्यतिखेर जुन दलको भावनाअनुसार उहाँहरूको अभिव्यक्ति थियो उहाँहरूमा पनि परिवर्तन आएको छ। अब चाहिँ बुझिराख्नु भएको छ वास्तवमा सङ्घीयता भनेको यो देशलाई टुक्र्याउने होइन, एउटा नेपाललाई टुक्रा टुक्रा पार्ने होइन कि यो देशलाई नै मजबुत गर्नलाई
अनि त्यही डाक्टर साहब, त्यही सङ्घीयतालाई ठोस बनाउन तपाईँहरूको संविधानमा संशोधन गर्न दुई बुँदे सहमति समेत सरकारमा जानुभयो। सरकारमा गइसकेपछि अहिले तत्कालै अवस्थामा आरक्षणको माग तपाईँहरूको, समानुपातिकता तपाईँहरूको माग हो, मूल मुद्दा हो। अनि त्यसको विरुद्धमा लोकसेवाले जुन आरक्षण विरोधी काम गरेको छ, अनि त्यसमा त यहाँहरूको केही भूमिका देखिएन नि पार्टीको।
होइन। पार्टीको भूमिका म स्वयं, तपाईँले अब कति कार्यक्रमहरूलाई वाच गर्नुभयो, मैले विभिन्न कार्यक्रममा यहाँ जुन आन्दोलनका कार्यक्रम भयो, यो बुद्धिजीवीहरूको बिचमा बहस भयो, ती सब कार्यक्रममा म पार्टीको तर्फबाट प्रतिनिधित्व म आफैले गरेको छु, स्वयं म आफैले गरेकोले पार्टीको होइन, नो होइन, नेभर नेभर, पार्टी व्यक्तिगत होइन, सरकार।
अनि यहाँले व्यक्तिगत रूपले गर्नुभयो होला, तर पार्टी त सरकारमा पनि सहभागी छ नि। पार्टी सरकारमा सहभागी हुने अनि तपाईँ आन्दोलन गरेर हुन्छ?
प्रेमचन्द्रजी, सरकार र पार्टीले यसरी नजोड्नुहोस्। यही एउटा चाहिँ नि सबभन्दा नि दुर्भाग्य हाम्रो देशमा के छ भनेदेखि कुनै पार्टीको लिडर सरकारमा छ भनेदेखि त्यहाँ त्यसको सबै थोक उसको पार्टीकै अनुहार त्यसमा देख्छ। कहिले पनि त्यसरी नदेख्नुहोस्। उपेन्द्र यादवजी उप प्रधानमन्त्रीको हैसियत सरकारमा हुनुहुन्छ भनेदेखि उपेन्द्र यादव स्वास्थ्य मन्त्रालयको कुर्सीमा र क्याबिनेटमा उहाँ ती भूमिकाहरूमा हुनुहुन्छ, स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य मन्त्रीको भूमिका हुनुहुन्छ भनेदेखि कतिपय ठाउँमा भनौँ उप प्रधानमन्त्रीको भूमिका हुनुहोला, त्यो सरकारको पाटो हो। तर उहाँ चाहिँ पार्टीको अध्यक्षको हैसियतमा, बाहिर अध्यक्षको हैसियतमा हुनुहुन्छ। म जहिले पनि प्रतिनिधित्व गरेँ, एउटा अध्यक्षले मलाई ती कार्यक्रमहरूमा पठाउनु भयो र म आफ्नो विचारहरू पार्टीको हिसाबले मैले विचारहरू राखेँ। त्यसले गर्दा हामी चाहिँ पार्टी लडिरहेको छैनौँ, सङ्घर्ष गरिरहेछौँ भन्ने होइन, तर त्यही उपेन्द्र यादवजी सरकारमा पनि भएकोले हामी गरेका छैनौँ कि भन्ने किसिमको भ्रम पर्न सक्छ, त्यो होइन। सरकार चाहिँ वास्तवमा सरकारमा कुन कसैको त्यहाँ निर्णय प्रक्रिया तपाईँ जुन भन्नुहुन्छ यी सब कुरा त्यो सरकारभन्दा पनि यो त लोकसेवाबाट आएको हो।
अनि त्यो लोकसेवा सरकारको अन्डरको एउटा हो नि।
यदि सरकारको निर्देशन हो भनेदेखि
प्रधानमन्त्री जुन मन्त्री परिषद चलाउनुहुन्छ उहाँले निर्देशन दिएपछि त लोकसेवाले मान्नुपर्ने हो नि, त्यो गठन त त्यहीँबाट भएको हुन्छ।
बिल्कुलै होइन, बिल्कुलै होइन। यही बुझाइ फरक छ। संवैधानिक जुन निकायहरू छन् त्यो उहाँहरू चाहिँ आफै स्वायत्त हुनुहुन्छ, कसैको दबाब त्यहाँ चाहिँ नि राज्यले त्यसलाई नियम कानुन बनाएर दिएको छ, त्यस दायराभित्र उहाँ स्वायत्त हुनुहुन्छ, राज्यको दबाबमा होइन। उहाँलाई चाहिने चिज राज्यले नियम कानुन बनाएर दिने हो। यही यहाँले जुन भन्नुभयो नि हो, कता कता हामीलाई शङ्का छ, तिनीहरू चाहिँ त्यस्ता भ्रममा परे। तर यहाँले अघि नै जुन
त्यसो भए आरक्षण विरोधीहरूको आन्दोलनको अगुवाई गर्दैछ अहिले पनि समाजवादी पार्टीले भन्न सक्छौँ।
एकदम एकदम समाजवादी पार्टी आरक्षण विरोधी, किनभने यो त हाम्रै मुद्दा हो। कसैले पनि कुनै पनि गार्जियनले आफ्नो जन्माएको बच्चाले आफैले घाँटी निमो।
सरकारको अनि सरकारको निरन्तरताको बारेमा के भन्नुहुन्छ? निरन्तर गरिराख्ने यस्तै दुई बुँदे सहमतिमा बिना संविधान संशोधनकै कि संविधान संशोधनको लागि केही डेडलाइन दिनुहुन्छ तपाईँहरू?
हामी डेडलाइन दिन्छौँ, हामी डेडलाइन दिन्छौँ।
कहिलेसम्म डेडलाइन?
तिहारपछि, लगत्तै तिहारपछि, दसैँ तिहारपछि डेडलाइन हामी दिन्छौँ। किन भनेदेखि अब अति नै भयो। अहिलेसम्म त हामीले अबको संविधान संशोधन भनेको जुन किसिमको गाम्भीर्यता प्रधानमन्त्रीज्यूबाट देखिएको हो, किनभने सबभन्दा शङ्का उहाँमाथि थियो, तर जनतामा जाने बेलामा एउटा कुरो उहाँले बडा चाहिँ नि उहाँको यो कुरोलाई म जहिले पनि सराहना गर्छु। उहाँ पहाड र मधेसमा जुन किसिमको चिरा खालको देखियो उहाँको व्यवहारबाट, तर उहाँ जब निर्वाचनमा जानुभयो मधेसमा पनि उपस्थिति भयो र उहाँले चाहिँ खुला दिलले उहाँ भन्नुभयो यो ढुङ्गाको अक्षर होइन, यही संविधानभित्र धारा छ जसमा तपाईँहरूले नि दिएको म्यान्डेट अनुसार त्यहाँ आउँछ भनेदेखि त्यहाँ संशोधन हुन्छ, विचार त्यहाँ आयो भने त्यो सब संशोधन हुन्छ भनेपछि नि त्यही कुरोलाई विचार भनौँ न मधेसका जनताले त्यही हिसाबले हामीलाई दिएर त्यसमा चाहिँ परिवर्तनकारीहरूलाई जुन किसिमको मत दियो त्यसैको बलमा त हामी त्यहाँ पुग्न सक्यौँ।
अनि एउटा कुरा पुरै देखिन्छ, यो समाजवादी पार्टी अहिले बजारमा हेरियो, राजनीतिक बजारमा भन्ने पार्टी प्रवेश कार्यक्रमले बडा व्यापक रूपले बढाएको छ। के पार्टी प्रवेशको कार्यक्रम यसरी बढाएर जानुको कारण के होला?
पार्टी प्रेमचन्दजी, पार्टी प्रवेशको कार्यक्रम भनेको यहाँले जुन भन्नुहुन्छ, जबसम्म प्रवेश गर्ने व्यक्ति हुँदैन कार्यक्रम त हुँदैन। भनेपछि निश्चय पनि जुन किसिमको एउटा भावनाको विकास भएको छ, यी दल अहिलेसम्म यहाँका पुराना दलहरू आफूलाई ठुला भनाउँदा, आफैले ठुला भनाउँदा दलहरू जुन छन् नि, दल कुनै सानो र ठुलो हुँदैन। त्यो निश्चित समयको लागि जनताले दिएको मत जुन हुन्छ त्यसको आधारमा त्यसले आफ्नो चाहिँ नि म्यान्डेट पाएर एउटा त्यो गर्छ। तर दल भनेको, राजनीतिक दल भने सबै समान हुन्। ती दलहरूले खास गरेर काङ्ग्रेस र कम्युनिस्ट भनौँ न, नेकपा, यी दलहरूले जुन किसिमको यहाँले जुन भन्नुभयो नि त्यो व्यवहार देखायो, त्यो चाहिँ नि सरकारको त्यो चाहिँ अहिलेसम्म त्यसमा चाहिँ
यसो हामी भन्न सक्छौँ कि समाजवादी पार्टी फोरमबाट सुरु गरेको यात्रा अहिले समाजवादीमा पुगेको छ, बिचमा सङ्घीय समाजवादी। यहाँ तपाईँहरूको पार्टीमा अध्यक्षको हैसियतले त्यो तपाईँले एउटा समितिकै अध्यक्ष बनाएर ल्याउनु भएछ, उहाँलाई प्रथम पद दिनुभएछ बाबुरामजीलाई। डाक्टर बाबुराम भट्टराई आफै यो संविधान बनाउने समितिमा हुनुहुन्थ्यो र उहाँले बनाएको संविधान गलत, उहाँ आदमी सही, कतिसम्म भन्नुहुन्छ, सही हुनुहुन्छ?
अब यहाँले बडा राम्रो प्रश्न गर्नुभयो। बाबुरामजी त्यतिखेर संविधान सभाका जुन समितिहरू थिए त्यसको सबभन्दा भनौँ एउटा मुख्य समिति जुन थियो जहाँ जहाँ संविधान सभाभित्र, त्यो समितिबाट फाइनल भएर गएपछि मात्रै त्यो अगाडि चाहिँ नि त्यसमा चाहिँ त्यो हुन्थ्यो। हो, त्यो समितिबाट अन्तिमसम्म हामीलाई सम्झना छ, बाबुरामजी सन्तुष्ट हुनुहुन्थेन। संविधान जारी गर्न नि त्यति छिटो जुन भयो त्यतिखेर हुन्छ कि हुँदैन भन्ने अवस्थामा थियो। तर उहाँमा चाहिँ नि एउटा चाहिँ दृढ सङ्कल्प के लिनुभयो त्यतिखेर मैले बुझेको थिएन। तर अब आएर पछि आएर त अहिले पार्टीको अध्यक्षै हुनुभयो, कतिपय बेलामा यी सब कुरा हामीले त्यो गऱ्यौँ। उहाँले चाहिँ एउटा फार साइट के देख्नुभयो भनेदेखि यो संविधान सभा पनि यदि अब हामीले संविधान जारी गर्न सकेनौँ भनेदेखि प्रथम संविधान सभाबाट भएका गरेका काम र त्यहाँको जुन एक किसिमको सिक्वेन्स थियो त्यसले जति उपलब्धि लिन सकिन्थ्यो त्योभन्दा पनि नि अब डिटोरिएट भएर गएर संविधान जारी गरेर नसक्ने हो कि भन्ने जुन आशंका उहाँको मनमा पैदा भयो त्यो बाहिर त देखाउन भएन उहाँ, तर त्यो शङ्कालाई भित्रभित्र राखेर उहाँ एउटा चाहिँ सक्षम लिडरको हैसियतले उहाँले संविधान जारी गर्ने बेलामा जतिखेर नेतृत्वदायी भूमिका देखाउनु भयो र उहाँ अगाडि राखेर प्रश्न राखेर जब संविधान सभाबाट बाहिर जानुभयो र उहाँले भन्नुभयो,
त्यसो भए बाबुरामजी गङ्गा स्नान गरेर आइसक्नु भएछ, उहाँ शुद्ध भएर त्यो संविधान बनाएँ मैले, गल्ती भयो, त्यसलाई सुधार गर्न पनि तयार छु भने तपाईँहरूसँग हुनुहुन्छ, तपाईँहरू स्वीकार गरिसक्नु भएको
होइन। गल्ती भयो भनेर मैले भने नि, गल्ती त उहाँले त्यतिखेर निस्किने बेलामै के भन्नुभयो भने गल्ती र सही भन्दा पनि उहाँ निस्किने बेलामा के भन्नुभयो भने आधा ग्लास भरी र आधा ग्लास खाली मैले देखिरहेको छु भनेर भन्नुभयो। उहाँले साङ्केतिक रूपमा त्यतिखेरै संविधान अपुरो छ, अधुरो छ, तर जारी गर्न बाध्यात्मक परिस्थिति छ भन्ने खालको सङ्केत दिनुभएको हो। त्यो कुरो आज प्रष्ट भएको छ। र हामी त्यतिखेर त त्यो संविधान जारी गरेपछि जुन जनतामा जाने, निर्वाचनमा जाने एउटा वातावरण सिर्जना त्यो संविधानले गर्यो र त्यसअनुसार जनदबाबबाट जुन जनताको घर दैलोमा निर्वाचनमा जानुपर्ने वातावरण सिर्जना भएर हाम्रो अध्यक्षजीले यो देशको माटो छामे र म अब निर्वाचनमा जान्छु भन्ने निर्णय गरेर निर्वाचनमा जानुभयो र निर्वाचनले जुन किसिमको म्यान्डेट दियो त्यसले त प्रश्न के देखियो भनेदेखि जनताले संविधान चाहेको।
ठिक छ डाक्टर साहब, निरन्तर हामी संवादमा छौँ, तपाईँहरू हेर्दै हुनुहुन्छ मिथिला बहस र हामी प्रसारण गर्दैछौँ यो मिथिला नेपाल टेलिभिजनबाट र यो कार्यक्रमलाई हामी फेरि निरन्तरता दिँदैछौँ। निरन्तरताभन्दा पहिले हामी केही बेर व्यावसायिक विश्राम लिन गइरहेछौँ। पुनः फेरि स्वागत छ मिथिला बहस कार्यक्रममा र हामी साथमा छौँ, हाम्रो साथमा हुनुहुन्छ डाक्टर शिवजी यादव, जो अहिले निर्वाचन आयोगको प्रमुख हुनुहुन्छ समाजवादी पार्टीको भने विगतमा अनुशासन समिति पनि चलाउनु भएछ। उहाँ एउटा अनुभवी इन्जिनियर, अनुभवी व्यवसायी। त्यही हिसाबले अब हामी कुरालाई, डाक्टर साहब स्वागत छ फेरि, कुरालाई अब यसो गरौँ, हामी विगतमा के भयो त्योभन्दा अब अहिले के हुँदैछ र अब के हुनेवाला छ, यो दुईटा विषयमा हामी केन्द्रित हुनेछौँ। पहिलो कुरा हाम्रो जिज्ञासा, तपाईँको सरकार 2/3 छ, तपाईँ पनि सहभागी हुनुहुन्छ। यो 2/3 सरकारले देशमा अराजकता मचायो भन्छ नि, जहाँ पायो त्यहीँनिर हत्या हिंसा त्यस्तै बढेको छ, बलात्कारको केसहरू उस्तै बढिरहेको छ। मुस्कानको मुद्दा होस् चाहे त्यो पश्चिमको निर्मलाको मुद्दा होस्, निकास कहीँ पनि पाइरहेको छैन। डेङ्गुदेखि लिएर विभिन्न समस्याहरू, रोगहरू पनि फैल्दै गइरहेको यो राष्ट्र। अहिले भर्खर आएर कुनै पत्रकारले मन्त्रीलाई केही भनिदियो भने कुट्ने पनि मुद्दाहरू आइरहेको छ। त्यो ज्ञानेन्द्र शाहीको कुरा गरियो भने, पुडासैनीको कुरा गरियो भने, विभिन्न यो मुद्दाहरू बढ्दै जानु, अराजकता बढ्दै जानुको कारण के होला यो?
अब यहाँले चाहिँ बडा गम्भीर प्रश्न उठाउनुभयो। राजनीतिक परिवर्तन भनेको हामीले कुनै पनि एउटा कुरो चाहिँ आज एउटा पेटी एउटा इन्ट्रेस्टको कुरो चाहिँ गर्ने होइन, यसले चाहिँ अलि दीर्घकालीन समय लिन्छ। यत्रो लामो सयौँ वर्षको इतिहास बोकेका संस्थाहरू परिवर्तन भए र यो यसका तुसहरू रातारात मेटिन्छ भन्ने तपाईँले चाहिँ आश नगर्नुहोस्। त्यसका केही तुसहरू देखिन्छन्। त्यसले गर्दा यो परिवर्तनलाई संस्थागत गर्नलाई पनि राजनीतिमा यो महिना र वर्षभन्दा पनि दशक लाग्न सक्छ। यी दशकमा चाहिँ नि वास्तवमा भन्नु चाहिँ यो अलिकति छोटो र लामो हुन्छ, त्यसमा कति राजनीतिक दलहरूले मेहनत गर्छ त्यसमा भर पर्छ, तर यो चाहिँ रातारात हुने चिज होइन। किनभने यो चाहिँ आफ्नो बसको कुरो मात्रै होइन, यो त हामी एउटा राष्ट्र अर्को भित्रको कुरा त भनि नै हाले व्यवस्थाको, यो भित्र बाहेक अरू अन्तर्राष्ट्रिय जगतसँग पनि जोडिएको हुन्छ, बाह्य जुन जगतका परिवर्तन हुन्छ व्यवस्थाहरूको त्योसँग पनि जोडिएको हुन्छ। भनेपछि यी सब कुरोलाई घचेडिरहेको हुन्छ। तर यहाँले जुन अराजकता भन्नुभयो, यो अराजकता त अझ म भन्छु कम छ, यो अहिले यो अझ ट्रान्जेक्सनमा किनभनेदेखि हामी सहनशील छौँ।
अझै बढ्नुपर्छ यो।
यो कम किन भन्यो भनेदेखि अहिले जुन किसिमले राज्यले, मैले भने नि, छिटोभन्दा छिटो सङ्घीयताको मर्म र भावना अनुसार सबै नियम कानुन बनाएर व्यवस्थित गरिसक्नुपर्ने, तपाईँ राज्य नै अव्यवस्थित छ। सङ्घीयतामा जानुभयो, राज्य भनेको त प्रदेश सरकार पनि हो र अझ त्योभन्दा तल स्थानीय तहलाई पनि सरकार बनाउनु भयो। तर कुनै पनि राज्य भनेको राज्यको लागि एउटा निश्चित टेरिटोरी हुनु पर्यो, त्यसमा चाहिँ एउटा भूगोल हुनु पर्यो, त्यसभित्र बस्ने जनता हुनु पर्यो र त्यसलाई शासन गर्ने त्यसका निकाय भनेपछि आर्मी, पुलिसहरू जुन हुन्छन् यी संयन्त्र हुनु पर्यो। भनेपछि नेपालको लागि संरचना त थियो छ, तर प्रदेश र स्थानीय तहको लागि खोइ त यहाँले जुन अराजकता भन्नुभयो त्यो नियन्त्रण गर्नलाई पुलिसको लागि सुरक्षा निकायको व्यवस्था त त्यो सरकार तहत हुनु पर्यो नि। तपाईँ सङ्घमा पुलिस राख्ने र अराजकता गाउँको तपाईँ चाहिँ नि त्यो सङ्घको पुलिस मार्फत बन्ने, त्यहाँ तपाईँ छुट्टै सरकार बनाइसक्नु भएको छ। भनेपछि नि यी सब कुरो जबसम्म जोड्नुहुन्न, नेपाली धेरै सहनशील छन्, त्यसले गर्दा नत्र भनेदेखि यी जुन ल्याप्सेस छन् यसमा खेलेर यहाँ धेरै अराजकता गराइदिन सक्थ्यो।
यसको मतलब सरकार
यसले गर्दा हाम्रो संस्कृतिले सरकार यसमा सम्बन्ध
विगतमा यही सरकारले भनेको थियो 6 महिनाभित्रमा हामी सबै संरचना कम्प्लिट गरिसक्छौँ, 2 वर्ष हुन लाग्यो, गर्न सकेको छैन। यो सरकारलाई के भन्नुहुन्छ?
हो, यही चाहिँ नि यो सरकार चाहिँ यहाँ चाहिँ नि पछाडि परिरहेको छ, सरकारको यसमा कमी कमजोरी छ। अहिलेसम्म यसलाई एउटा कर्मचारी समायोजनसँग जोडेर कर्मचारी समायोजन पहिला सिद्ध्याउँ, ठाउँमा पुर्याउँ, त्यसपछि आवश्यकता अनुसार जुन जुन संविधान तहत यति समयभित्र गरी नसकेपछि त्यो चाहिँ डिफङ हुन्छ भन्ने खालका कुराहरूलाई अन्तिम अन्तिम बेलासम्म गर्दै गए। तर दैनिकी यहाँले जुन भन्नुभयो राज्य सञ्चालनलाई प्रदेश सरकार तपाईँले बनाइसकेपछि प्रदेशलाई आफू सञ्चालन हुने सबै विधि विधान दिनु पर्यो कि परेन, त्यसलाई अधिकार दिनु पर्यो कि परेन? यहाँले अघि नै मुद्दा जुन उठाउनु भएको थियो लोकसेवाको मुद्दा, प्रादेशिक लोकसेवाबाट त्यहाँ चाहिँ अब आफ्नो कर्मचारी भर्ना गर्नुपर्ने, अहिलेको अवस्थामा पनि प्रदेशसँग तपाईँले कति चाहिन्छ भनेर हरेक स्थानीय तहसँग माग्ने र त्यो चाहिँ तपाईँले भनेर पठाउने यो कहाँको सङ्घीयता हो?
अनि अहिले हामी भन्न सक्छौँ ओलीको सरकार फेल सरकार हो भनेर, यो अहिलेको दुई तिहाईको सरकार कामै नगर्न सकेको सरकार हो।
अब यसरी त हामी अहिले नभनिहालौँ, किनभनेदेखि मैले भने नि उहाँ चाहिँ सबभन्दा उहाँको पनि जनताको सामनेमा वाचा गर्नुभयो, म चाहिँ यो संविधानलाई परिमार्जित गर्दै लान्छौँ र यसलाई चाहिँ हामी कार्यान्वयन गर्छौँ। अहिलेसम्म वैधानिक रूपमा जुन कुरो जसरी मुलुकी ऐन जहिलेसम्म नि गर्नुपर्ने थियो अन्तिम अन्तिम बेला उहाँले गर्नुभयो भनेपछि अरू बाँकी कुराहरूलाई उहाँले अहिले
नेपालको त नीति नै छ अन्तिम दिनमा गएर सबै काम गर्ने, ताली पड्काएर अन्तिम दिनमा संविधान तपाईँहरू बनाउनु भयो हो। त्यस्तै गरेर यो संहिताको कुरा पनि अन्तिम दिनमा ताली बजाएर लौ फलानो ऐन पास भयो 2 नम्बरको, फलानो 7 नम्बरको ऐन पास भयो। यसरी यो अञ्चल बनाए जस्तै विगतमा जुन अञ्चलहरू थिए त्यस्तै प्रदेशलाई बनाउन लागि जस्तो छ नि।
होइन। अब यतै त यो यही कुरोलाई नि हाम्रो भनाइ नि कम्तीमा मिनिमम यहाँले अघि जुन अराजकतालाई कन्ट्रोल गर्नलाई उसको मातहतमा पुलिस प्रशासनको चाहिँ संयन्त्र हुनु पर्यो कि परेन? अहिलेसम्म तपाईँ एउटा कुनै मसँगै कुनै मुख्यमन्त्री अथवा राज्यको मन्त्रीले ल्याएर नि इन्टरभ्यू लिइदिनुहोस् र उहाँबाट प्रश्न गरेर मलाई सुनाइदिनुहोस्, उहाँले चाहिँ नि के भन्नुहुन्छ। अहिले प्रदेशको जुन उहाँको आन्तरिक मामिला मन्त्री छ, के त्यसको कुरो प्रदेशले चाहिँ नि प्रदेशका पुलिस र निकायले सुनिरहेको छ? उहाँ खुद चाहिँ नि आफै प्रहरी कार्यालयमा ताला लगाउनसम्म पुग्नु भएको छ। भनेपछि नि जब आन्तरिक मामला मन्त्रीको त्यो हाल छ भने जनताले त्यो प्रहरीबाट के आश गर्ने? त्यो जनता त अहिलेसम्म केन्द्र फेरि प्रहरी निकाय कस्तो हुन्छ, ऊ जबसम्म माथिको चेन अफ कमान्डको निर्देशन जाँदैन तबसम्म उसले केही गर्दैन। भनेपछि चेन अफ कमान्डको निर्देशन राज्य मार्फत पुग्दा पुग्दै ढिलो हुन्छ भनेपछि नि त्यो कहाँबाट नियन्त्रित हुन्छ?
अनि यसो बाहिर सुनिन्छ नि नेपालमा केही पनि गर्न सङ्घीयता आउने बेला भारतले जोड लगायो, चीनले जोड लगायो, अमेरिकाले जोड लगायो, अनि मात्र यो संविधान पास भएको सुनिन्छ। बाहिर व्यापक म्यासेज छ यसको। त्यस्तै विभिन्न कुराहरू नेपालको सहमतिहरू विगतमा भारतमा नगएर भएको होइन, त्यही गएर भएको छ। अहिले पनि भारत र चीन दुईटै ठुला राष्ट्रहरू नेपालको राजनीतिमा खेल्दैछ र सङ्घीयता समाप्त पार्ने विधि सुरु भएछ। यसलाई के भन्नुहुन्छ?
र कसैलाई हामीले नि नचाहिने हामीले त्यसलाई चाहिँ नि त्यसको चाहिँ त्यो पनि नदिउँ कि उसले यस्तो गर्यो। यो देशमा चाहिँ सङ्घीयता न भारतले ल्यायो, न चीनले ल्यायो, न अमेरिकाले ल्यायो, यो नेपाली जनताले ल्याएको छ। यो विशुद्ध नेपाली जनताको भावनासँग जोडिएका यी दलहरू जुन छन्, यी दलहरूको सङ्घर्ष जनताको म्यान्डेटले आएको नि संविधान सभा, यो ऐतिहासिक संविधान सभा संसारमै नभएको दुई दुईवटा संविधान सभा भएर संविधान सभाले जारी गरेको संविधान सङ्घीयताको हो। चाहे अनुसारको भएन, त्यसमा चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय केही चाहिँ यो बिचमा चाहिँ धमिलो पानीमा माछा मारौँ, आफ्नो खालको पनि नि आफ्नो केही त्यो गर्न सकौँ भन्ने खालको नि हुन सक्छ। तर म त्यो पनि भन्दिनँ, किनभने मैले नि संविधान सभामा बस्दासम्म नराम्रो मैले कतैको केही आवाज पाइनँ। सबैले चाहिँ नि यो नेपाल भनेको एउटा यस्तो अहिलेसम्म इतिहास रचेको देश हो। नेपाली जनता सहनशील, यहाँको धार्मिक सहिष्णुता
यति सहनशील कि यहाँको जग्गा चीनले र भारतले कब्जा गरे पनि केही नबोल्ने, त्यही सहनशीलता हो।
होइन, त्यस्तो त त्यो पटक्कै भएको छैन। भारत र चीनले यहाँले जुन भन्नुहुन्छ भनेदेखि त्यस्तो जग्गा अब कसैले त्यो गरेको छ भनेदेखि त्यसको चाहिँ प्रमाण, तर अहिलेसम्म नि त्यस्तो हुन सकेको छैन।
यही कम्युनिस्ट सरकार जो शासन गर्दैछ विगतमा व्यापक रूपले हल्ला गरेको थियो नि कि हाम्रो सीमा कब्जा भयो, हाम्रो जग्गाहरूमा किलाहरू उनीहरू जुन सीमा स्तम्भ हुन्छ त्यो नयाँ बनाउँदैछन्, कुराहरू त आयो नि विगतमा।
होइन, म पनि चाहिँ एकदम यहाँ प्रेमचन्द्रजी होइन एक्सपर्ट, म यहाँले जुन भन्नुभयो नि, म पनि नि सीमा नजिकैको व्यक्ति हो।
यहाँ एउटा एक्सपर्ट पनि हुनुहुन्छ, त्यो हिसाबले भन्नु पर्यो।
र सीमा जुन भन्छ यहाँले जुन भन्नुहुन्छ नदी नाला बग्ने हाम्रा देशका सीमाहरू नदी नालाहरू पनि राखिएका छन्। नदी नालाले कोर्स परिवर्तन गर्छ। कोर्स परिवर्तन गरेपछि पहिलाको हिसाबले पूर्व मेची पश्चिम महाकाली भनेको त्यो त निश्चित पनि त्यो दायाँ र बायाँ अलिकति हुन सक्ने नि भौगोलिक हिसाबले नै हो, किनभने नदी परिवर्तन गर्छ। तर अब विज्ञानको विकास यस्तो भइसक्यो जो खोला परिवर्तन भए तापनि अब जुन म्यापमा त्यो रेखाङ्कन भइसकेको छ त्यो चाहिँ अटोमेटिक यो यति हो भनेर तपाईँको देखिन्छ। भनेपछि यहाँले जुन भन्नुभयो सीमाहरूका त्यो ढालिए, ती चाहिँ यस्ता कुनै नदीमा परे केही भए त्यो बेलामा ढालिएर यस्ता खालले चाहिँ विवादहरू देखियो, त्यो चाहिँ साँध सीमानमा त्यस्तो किसिमको समस्याहरू आएको थियो। तर यी सब डिप्लोमेटिकली यी सब सुल्झाउँदै आइएको छ। न भारतले न चीनले मलाई लाग्छ हाम्रो नेपाल जस्तो देशलाई यी सीमाको कुरोमा यस्तो विवाद गरेर अन्तर्राष्ट्रिय उसमा चाहिँ कुनै खतरा आफ्नो मोल लिउँ यस्ता खालको अस्थिरता, किनभने सबभन्दा विवादको कुरो भनेको सीमाकै हुन्छ र सीमाको विवादमा यदि वास्तवमा कसैले त्यस्तो गर्न सक्यो र अहिलेको अवस्थामा मैले भनिहालेँ त्यो सेटेलाइटबाट त्यसलाई इङ्कित गर्न सकिन्छ भने त्यसमा कसैले कसैलाई दोष देखायो भने त अन्तर्राष्ट्रिय रूपमा फस्न सक्छ। त्यसले गर्दा मलाई लाग्दैन यो सीमाको विवाद भएको छ।
अब डाक्टर साहब, अब हामी लास्टतिर जान लागिरहेका छौँ र प्रष्ट रूपले हामी केही कुराहरू बुझ्यौँ र यहाँ एउटा विज्ञ भएको नाताले मात्रै यो प्रश्न हामी राख्दैछौँ, कतिको उपयुक्त छ। तपाईँको चीन एकातिर उत्तरतिर छ, हिमालयको उत्तरतिरको चीन तपाईँको तिब्बतलाई कब्जा गरिसकेको अवस्था छ। विरोधमा बोल्दा तपाईँको संसदलाई कारवाही हुन्छ, तिब्बत स्वतन्त्र हुनुपर्छ भन्ने कार्यक्रममा जाँदा पनि तपाईँको संसद प्रदीप यादवलाई निलम्बन गर्नुभएछ तपाईँहरू। यतातिर दक्षिणमा कुरा गर्ने हो, हिमालभन्दा दक्षिण भने यहाँ साना साना राष्ट्रहरू जुन छन् यो सबैमा के कारणले भारतको पनि कहीँ न कहीँ प्रभाव देखिएको छ? नेपालमा भारतको यतिको प्रभाव देख्नुको मूल कारण के होला?
प्रेमजी, यहाँको चाहिँ नि प्रश्न नै अलिकति पेचिदा र अलिकति मलाई नि यहाँले तिब्बत भनेर भन्नुभयो। अहिलेको समयमा भूगोल, तिब्बत भूगोल चाहिँ चीनमा पर्छ, त राष्ट्रको हिसाबले चीन हो। यसमा हामी चाहिँ नि कुनै पनि किसिमको दुविधा नराखौँ। हाम्रा छिमेकी चीन हुन् र हाम्रा छिमेकी भारत हुन्। भारतको छेउमा सानो जसरी नेपाल छ, तपाईँले इङ्गित गर्न खोज्नु भएको बङ्गलादेश, मालदिप्स, श्रीलङ्का तिनीहरू होला होइन, तिनीहरू पनि स्वतन्त्र राष्ट्र हुन् र हामी एउटा सार्कको हिसाबले एउटा चाहिँ नि संरचनाभित्र पनि छौँ। त्यसले गर्दा नि कसैको कतै कसरी हामी यी सब चाहिँ नि आफू कसरी समृद्ध बनाउँ संसारमा, यस्ता किसिमका सङ्गठन संसारभरि छ होइन, विभिन्न किसिमका सङ्गठनहरू छन्। त्यसले गर्दा हामी कसरी संसारमा यो नमुना त्यो बनाउँ भन्ने एक किसिमको हामी भित्रमा आफैमा त्यस्तो सहकार्य भइरहेछ भने यसमा कसैले हेपा र मिचाहा किसिमले त्यो गर्यो भनेदेखि यसको प्रभाव त त्यहाँ देखिहालिन्छ नि।
कुनै पनि राष्ट्रले अर्को राष्ट्रमा राख्ने तीनवटा इन्ट्रेस्ट, गोल्ड, रिलिजन जसलाई हामी र धर्म, र अर्को कुरा हुन्छ तपाईँको नेचुरल रिसोर्सेस। भारतको के इन्ट्रेस्ट मुख्य छ नेपालप्रति?
भारतको मैले अहिलेसम्म बुझेको भारत संसारमा एउटा उदाउँदो अर्थतन्त्र हो, संसारको चाहिँ एउटा ठुलो 10वटा देशमध्ये पर्छ र अहिलेको पछिल्लो समयमा जुन किसिमको उसको अन्तर्राष्ट्रिय जगतमा उहाँका नेतृत्वहरूको एउटा चाहिँ नि खुबी भनौँ, जुन किसिमको उहाँले एउटा व्यवहार राखिराख्नु भएको छ र यो संसारमा शीत युद्ध समाप्तिपछि एक खालको जुन किसिमको जागरण संसारमा आएको छ, त्यसमा जुन उसको सन्तुलित भूमिका छ, त्यसले गर्दा नेपालमा ऊ कुनै पनि किसिमले यसलाई चाहिँ शोषण दमन गरौँ भन्ने होइन कि ऊ चाहिँ यसको अर्थतन्त्र नै कति छ, यसमा त धेरै उसैको पनि योगदान छ। त्यसले गर्दा छिमेकी मित्र राष्ट्र हाम्रा यो पनि सम्पन्न हुन्। त्यसले गर्दा आफै पनि नि उसले जुन सहयोग गर्नु परेको छ त्यो सहयोगभन्दा पनि बढी आफ्नै उसमा निर्भर भएपछि त्यो प्रोस्पेरिटीको लागि त्यो सहयोग आफ्नै देशमा उपयोग गरौँ भन्ने उसको मनोआकाङ्क्षा होला। किनभने यहाँको इकोनोमी बढ्यो भनेदेखि यो इकोनोमीले उसको देशको इकोनोमीलाई पनि नि प्रभाव पार्छ, उसको इकोनोमीमा पनि केही टेवा पुग्छ। त्यसले गर्दा मलाई लाग्छ उसको नकारात्मक भन्दा पनि सकारात्मक नै सोच हो। चाइनाको पनि त्यस्तै हो। त्यसले गर्दा हामी त नि एक किसिमले भन्यो भने सौभाग्यशाली छौँ। अहिले यो सीको भिजिटको बारेमा जुन किसिमका कुरा भइरहेका छन्, नकारात्मक सकारात्मक दुवै खालका कुरा भइरहेका छन्, आफ्नो इन्ट्रेस्टको लागि बीआरआईसँग जोडेर जुन किसिमको कुरो भइरहेको छ, यी सब कुरो तपाईँले जुन हेरिराख्नु भएको छ निर्णय गर्छन्। यी भिजिटहरू हुनुपर्छ, भयो भनेदेखि त्यसले सकारात्मक भूमिका नै यो देशमा उनीहरूले निर्वाह गर्छ। त्यसले गर्दा हामी नकारात्मक भन्दा पनि दुवै देशबाट सकारात्मक नै आश राखौँ।
धन्यवाद डाक्टर साहब, हाम्रो यो कार्यक्रममा आइदिनु भयो र समय दिनुभयो। फेरि पुनः हामी उपस्थित हुनेछौँ कुनै दिन अर्को मुद्दा लिएर, र तबसम्मको लागि अहिले यहाँसँग बिदा माग्दछौँ। आदरणीय दर्शकवृन्द, अहिले हामी मिथिला बहस कार्यक्रममा थियौँ। निरन्तर हामी यो कार्यक्रम चलाइराख्छौँ। आजको लागि अहिले हामी यो मुद्दाबाट र अतिथिबाट बिदा लिन चाहन्छौँ र फेरि हामी नयाँ विषयवस्तु, नयाँ एउटा पाहुना लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ मिथिला बहसमा। हेर्दै गर्नुहोला मिथिला नेपाल टेलिभिजन। नमस्कार।